अन्ततः आमाको मृ त्युपछि एल्लिएका झापाका साना बाबु नानीको घर निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। हामीले केही समयअघि प्रस्तुत गरेको भिडियो सामग्री हेरिसकेपछि धेरै दर्शकहरूले साना बाबु नानीको घर बनाउनको लागि सकेको सहयोग गर्नुभएको थियो र सबैको साथ र सहयोगले आज यी नानी बाबुहरूको घर बनिसकेको छ। सबै सहयोगी मनलाई धेरै धेरै धन्यवाद।
बाउ बरु नहुन रे आमा चाहिँ रहनु अरे भनेर त एउटा उखान पनि छ मान्छेहरूमा, छैन त? छ नि।
मम्मी बित्नुभन्दा अगाडि तिमीलाई केही भन्नुभएको थियो, केही सम्झना छ?
ठुलो हुनु, धेरै पढ्नु।
चिसो भुइँमा बसेर कोरामा आफ्नी आमाको काजकिरा गर्नुपर्ने अवस्थामा रहेका नानीहरूको त्यो वियोग अवस्था, त्यो कारुणिक अवस्था।
त्यहाँ त सासाना नानीहरूको आमा नहुनुको कारण उनीहरूलाई कति पीडा छ त, उनीहरूलाई नै छ नि, मलाई भन्दा पनि उनीहरूको मुहार उज्यालो अहिले हामीसँग हाँस्नु बस्नु खेल्नु भन्दा पनि त्यो सुत्ने टाइममा चाहिँ आमा हुँदा कस्तो हुन्थ्यो भने त्यति बेला महसुस गर्ने हुन् कि त्यो बेला त म हुन्न उनीहरूसँगै।
यस्तो चिजहरू चाहिँ मैले पनि मेरो जीवनमा भोगेको थिएँ कि।
मम्मीले भाइ बहिनीहरूलाई हेरेर बस्नु भन्नुभएको थियो।
भाइ बहिनीहरूलाई हेरेर बस्नु भन्नुभएको थियो।
हाम्रो काखबाट आमा खोसिँदा अझै हाम्रो कलेजो दुख्छ होइन, त्यो बालकको त झन् कति दुख्दो हो।
अनि यस्तो घर बन्छ भनेर सोचेको थियौ?
सोचेको थिइनँ।
तपाईँ त एउटा उदाहरणीय बन्नुभयो नि, एउटा छिमेकी भनेको यस्तो हुनुपर्छ है भन्ने एउटा उदाहरणीय जस्तो बन्नुभयो दिदी, कतिको खुसी लाग्छ?
उदाहरण मात्रै हो। धेरै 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 यति खुसी लाग्छ मलाई। अहिले यो घर दिनमा 3 चोटि 4 चोटि आएर म हेर्छु नानीहरू राखेर त्यहाँ बसेर होइन, तिमीहरूलाई आनन्द छ भने आनन्द छ भन्छ।
दर्शकबिन, यति बेला हामी झापामा आएका छौँ। केही समय अगाडि मात्र आमाको मृ त्युपछि कोरामा बसिरहेका दुई भाइ र एउटा बहिनीको भिडियो हामीले केही समय अगाडि देखाएका थियौँ र अहिले त्यो नानी बाबुको घर यति बेला तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। लगभग लगभग बनिसकेको छ, अब छानो हाल्न बाँकी छ र नानी बाबुको मुहारमा कतिको खुसी आइरहेको छ त्यो कुराहरू पनि आज हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ। र यो घर बनाउनको लागि सहयोग गर्ने पत्रकार खगेन्द्र खरो, समाजसेवी एलेक्स शर्मासँग पनि हामी केही कुराकानी गर्नेछौँ र यो घरको भित्र कस्तो बन्दैछ त्यो कुरा पनि देखाउनेछौँ र नानी बाबुसँग पनि हामीले छोटो मिठो कुराकानी गरेका छौँ। म तपाईँहरूलाई अब भित्र गएर चाहिँ केही दृश्यहरू देखाउन, तपाईँहरूले देख्न सक्नुहुन्छ कि 3 कोठाको घर बनेको छ। बाहिर यहाँ चाहिँ पिँढी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। व्यवस्थित तरिकाले घर बनेको छ। यति घर बनिसकेपछि नानी बाबुलाई धेरै ढुक्क भएको छ। केही समय अगाडि पद्मा भुजेलको पनि घर बनाउने सपना थियो, तर उहाँको सपना पुरा हुन सकेन। तर आज उहाँ हुनुहुन्न, तर पनि घर बनिसकेको छ। यतिको व्यवस्थित घर बनिसकेको छ। तपाईँहरूले यो कोठा देख्न सक्नुहुन्छ, यो किचनको लागि प्रयोग हुनेछ भने यता दुईवटा कोठा छ, तपाईँहरूले यता पनि देख्न सक्नुहुन्छ। क्यामेरा यता पनि देखाइदिनु होला। तीनवटा नानी बाबु र बुवाको लागि चाहिँ यो घर बनेको छ र उहाँहरूको लागि यो घर यति राम्रो बनेको छ कि तपाईँहरूले यता पनि देख्न सक्नुहुन्छ। यो कोठा पनि देखाइदिनु होला, किनकि यहाँ माथि तपाईँको हाइट पनि निकै अग्लो छ। यतिको घर बनिसकेपछि नानी बाबुको मुहारमा छुट्टै खुसी आइरहेको छ। हामीलाई पनि खुसी लागेको छ कि हामीले चालेको कदममा यतिको सफलता प्राप्त गर्छौँ होला भन्ने हामीले पनि कमै मात्र सोचेका थियौँ र केही समय अगाडि पनि हामीले नुवाकोटको विमला तामाङको घर बनाएका थियौँ र आज यो कार्य सफल हुन पाउँदा भित्रैदेखि खुसी छौँ। यो घरको बारेमा थोरै बताइदिनु, यसको लम्बाइ चौडाइ के कति छ?
यसको लम्बाइ
एकछिन त्यो
18 हो।
हजुर
ए चौडाइ लम्बाइ 24 फुट हो।
हजुर हजुर। अब चाहिँ यो घर लगभग लगभग कति दिनमा सकिन्छ होला?
अब चाहिँ 10-11 दिनमा सकिन्छ।
नानीको नाम के हो?
करुणा भुजेल।
अनि भाइको?
मेरो रोहन भुजेल।
भाइको?
तारा भुजेल।
अनि भाइ कतिमा पढ्ने?
3मा।
अनि नानी?
2मा।
अनि भाइ कतिमा पढ्छौ?
म 5मा पढ्छु।
अनि सबैजना एउटै स्कुलमा हो पढ्ने?
हो।
कति टाढा छ स्कुल?
स्कुल नजिकै छ।
नजिकै छ। अनि अहिले नानीहरूको घर बन्दैछ, नयाँ घर बन्दैछ, कस्तो लागिरहेको छ त?
धेरै खुसी।
अनि यस्तो घर बन्छ भनेर सोचेको थियौ?
सोचेको थिइनँ।
कसले बनाइदिनु भयो घर?
ऊ अङ्कलले।
अङ्कलले बनाइदिनु भयो हो। मम्मीको याद कतिको आउँछ त नानीलाई?
धेरै।
मम्मीले मम्मी बित्नुभन्दा अगाडि तिमीलाई केही भन्नुभएको थियो, केही सम्झना छ?
ठुलो हुनु, धेरै पढ्नु।
अनि अहिले मम्मीलाई सम्झिँदाखेरि रुन मन लाग्छ कि लाग्दैन अहिले?
रुन मन लाग्छ।
अनि भाइलाई के भन्नुभएको थियो मम्मीले मम्मी बित्नुभन्दा अगाडि?
मम्मीले भाइ बहिनीहरूलाई हेरेर बस्नु भन्नुभएको थियो।
भाइ बहिनीहरूलाई हेरेर बस्नु भन्नुभएको थियो।
जब पद्मा भुजेल बितिसकेपछि नानीहरूको संरक्षण पनि हजुरले गर्दै आउनुभएको छ भन्ने मैले सुनेको छु।
हजुर हजुर,
पद्मा भुजेलको बारेमा उहाँ पहिलादेखि नै रोगी हुनुहुन्थ्यो कि तत्कालीन त्यो कसरी त्यो घटना घटेको थियो?
रोगी त रोगी नै हो पहिल्यैदेखि होइन। कलेजोको फोक्सोको उसको इन्फेक्सन हामीले दुईचोटि हस्पिटल लगेर निको पारेर ल्याएको उसलाई। त्यो पछाडि पनि अब टिकटक बनाउनेहरूले अलिकति रक्सी खुवाइदिँदाखेरि फेरि कलेजो र फोक्सोमै हानेको उसको लास्ट मृत्यु चाहिँ उसको त्यसैबाट भएको हो।
तपाईँहरू जस्तो यति राम्रो मन भएको छिमेकीले गर्दा नै यी नानी बाबुले पनि अलिकति मात्रामा भए पनि महसुस गर्न पाएका छन् कि मेरो मम्मी अहिले हुनुहुन्न, मेरो मम्मी हुनुहुन्छ भनेर नि उनीहरूले महसुस गरिरहेका छन्। तपाईँले चाहिँ जुन त्यो शब्द बोल्नुभयो नि दिदी, त्यसपछि अहिले पद्मा भुजेल पनि बितिसक्नुभयो, अहिले यो घर पनि बनिरहेको छ।
हो,
तपाईँलाई पनि कतिको भित्रैदेखि चाहिँ आफूले गरेको काममा यसरी सफलता पाउँदा चाहिँ कतिको खुसी लाग्दो रहेछ दिदी?
धेरै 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 खुसी लागेको। हामीले त अब घरै बनाइदिन पनि दुई चारचोटि खोजेको होइन, नागरिकता नभएको कारणले गर्दा वनमा पनि मैले कुरा गरेको, वाडामा पनि कुरा गरेको, घर बनाइदिने भनेर सबैले सोचेको थियो।
हजुर।
तर उहाँको नागरिकता नभएकोले हामीले घर बनाउन सकिरहेको थिएन। उहाँको पदमा जब गुज्रिसकेपछि जुन समय आयो नि त्यो बेला कि उसलाई एउटा लास उठाइदिने, बाहुन खोज्दा नपाउने, जुन क्रियाकाण्ड गर्दाखेरि त्यो क्रिया गर्दाखेरि ढिकुरो उठाउने मान्छे नपाउँदाखेरिको जुन तनाव मलाई भयो, मैले 3 दिन पछाडि भिडियो सार्वजनिक गरेँ। सार्वजनिक भिडियो गरेपछि 9 दिनका दिन खगेन्द्रजी जुट्नुभयो हामीसँग।
ए, सुरुमा चाहिँ तपाईँले एउटा भिडियो हाल्नुभयो,
मैले भिडियो हालेको पहिला सुरु मैले भिडियो हालिसकेपछि सरहरूले सबैले हेरेर अनि खगेन्द्र मार्फत पुऱ्याएपछि खगेन्द्र यहाँ आइसकेपछि यो सुरु भएको। अब म मार्फत त कसरी भन्नु र म भन्न सक्दिनँ, किनभने सार्वजनिक भिडियो मैले गराएको होइन।
जे भए पनि तपाईँको सुरुवात, तपाईँको एउटा सानो कदमले आज यो घर यतिसम्म बनिसकेको छ।
तर बन्यो घर बन्यो। तर एउटा बेसारा टुरा बच्चाहरूले आज अब पानी चुइन्छ कि बेलुका म सुत्न पाउँदैनौँ कि, हामी आज हामीलाई खान हुँदैन कि, राति हात्ती आएर पो घर भत्काइदिन्छ कि हाम्रो भन्ने त्यो जुन दर्दनाक थियो नि उनीहरूमा, त्यो चाहिँ अब हट्दै गयो, हट्छ, अब हटिसक्यो। अब अहिले त बच्चाहरू मेरै संरक्षणमा छन्, अहिले बच्चाहरू मै हेरेर गर्दैछु। अब भोलिका दिनसम्म पनि मैले नै हेर्नुपर्छ म बाँचिरहेँ भने होइन। म पछाडि मेरो छोराछोरीले कसरी हेर्छन् उनीहरूलाई त्यो तरिका त थाहा छैन। अब उहाँको श्रीमान हुँदै हुनुहुन्छ, बाउ हुँदा हुँदै हामीले नै सबै गर्नु पर्दैन,
जे भए नि अलिकति हजुरलाई आफ्नो जिम्मेवारी थपिएको छ।
थपिएको छ, जिम्मेवारी थपिएको छ। त्यसैले काम पनि केही हुँदैन मेरो। तर यो सबैभन्दा ठुलो हात चाहिँ यहाँ यतिको बनाउन पुग्ने चाहिँ खगेन्द्रजी मार्फतै भएको हो। यो म खगेन्द्रलाई नै भन्छु।
खगेन्द्रजी, तपाईँ आफू पनि हुनुहुन्छ कि यदि तपाईँले त्यो भिडियो नहालिदिएको भए खगेन्द्रजीसम्म पनि सायद त्यो भिडियो पुग्दैन थियो होला, आज यो यत्तिको अवस्थासम्म घर पनि बन्दैन थियो होला। तपाईँ पनि एउटा महत्त्वपूर्ण भूमिका त तपाईँको पनि छ नि।
छ, मेरो पनि छ। अब सुरु मैले गराएँ, त्यसलाई अन्त्य चाहिँ अब खगेन्द्रले गर्नुभयो। म खगेन्द्रलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु होइन। उहाँका पुस्तौँ सुख पाउन्, छोराछोरीले पनि राम्रो होस्। एउटा आत्मा जलेको थियो त्यति बेला, म एक्लै भएको कारणले मैले केही गर्न सकेको थिइनँ। त्यो पछाडि खगेन्द्रजी आएर चाहिँ अब यतिकोसम्म बनाउन हामी सफल भइसकेका छौँ, भरिसक सक्छौँ अब होइन। सबै साथीहरूले सहयोग गर्दै जानुभएको छ, दिइराख्नु भएको छ। एक दुई रुपियाँ, एक दुई रुपियाँ भए पनि उठेर यो घर बनिँदैछ। आज केटाकेटीले बस्ने ठाउँ पाउँदैछन्। म यो सफलता चाहिँ म खगेन्द्रलाई दिन्छु, मभन्दा पनि धेर खगेन्द्र हो यसमा चाहिँ।
तपाईँ त एउटा उदाहरणीय बन्नुभयो नि, एउटा छिमेकी भनेको यस्तो हुनुपर्छ है भन्ने एउटा उदाहरणीय जस्तो बन्नुभयो दिदी, कतिको खुसी लाग्छ?
उदाहरण मात्रै हो। म धेरै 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 यति खुसी लाग्छ मलाई। अहिले यो घर दिनमा 3 चोटि 4 चोटि आएर म हेर्छु, नानीहरू राखेर त्यहाँ बसेर होइन, तिमीहरूलाई आनन्द छ भने आनन्द छ भन्छन्। त्यही नै म मेरो धर्म नै त्यति नै हो।
उनीहरूको आमा हुनुभन्दा र आमा बितिसकेपछि उनीहरूको मुहारमा कतिको परिवर्तन छ?
त्यो
तपाईँले कतिको परिवर्तन देख्नुभएको छ?
त अब त्यसै हेर्दै पनि देखिन्छ नि, जहाँ कि यता त सासाना नानीहरूको आमा नहुनुको कारण उनीहरूलाई कति पीडा छ त, उनीहरूलाई नै छ नि, मलाई भन्दा पनि उनीहरूको मुहार उज्यालो अहिले हामीसँग हाँस्नु बस्नु खेल्नु भन्दा पनि त्यो सुत्ने टाइममा चाहिँ आमा हुँदा कस्तो हुन्थ्यो भने त्यति बेला महसुस गर्ने हुन् कि त्यो बेला त म हुन्न उनीहरूसँगै होइन, म पनि अलग्गै बस्ने, उनीहरू पनि अलग्गै बस्ने हुन्। त्यो बेला उनीहरूले हेर्ने भनेको, त्यो बेला उनीहरूले महसुस गर्ने भनेको, जस्तो आमा हिजो काखमा हुँदा कस्तो थियो र आज नहुँदा बाउसँग मात्रै सुत्नु उनीहरूलाई कति पीडा छ त, अब त्यो बच्चाहरूलाई नै थाहा छ मलाई भन्दा पनि धेरै।
तपाईँ एउटा आमा भएको नाताले म सोध्दैछु कि आमा भनेको शब्द के हो, त्यसको बारेमा।
आमा भनेको त अहिले हामी नै बुढाबुढी भयौँ, हाम्रो काखबाट आमा खोसिँदा अझै हाम्रो कलेजो दुख्छ होइन। त्यो बालकको त झन् कति दुख्दो हो, त्यो त भन्नै सकिँदैन नि। आमा भनेको त त्यो आमाको शब्द त बाउ बरु नहुन रे आमा चाहिँ रहनु अरे भनेर त एउटा उखान पनि छ मान्छेहरूमा, छैन त? छ नि। त्यही भएर त्यो आमा नहुनुको कारण त उनीहरूलाई भित्रै पीडा छ नि।
त्यसलाई कुनै सम्बोधन गर्ने ठाउँ छैन आमा शब्दलाई, होइन?
छैन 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 छैन, त्यो सम्बोधन गर्ने ठाउँै हुँदैन नि। आमा भनेको कुरो त आमा त पकाएर खान दिने, भोकाको छोराछोरी हेर्ने, बाउले त्यो धान बाउमा जाँदैन क्या, आमामा चाहिँ धेर जान्छ। जस्तो कि मेरो छोराछोरीले खाए कि खाएनन् आज, के खाँदैछन् भनेर हेर्ने त आमा हो नि त। सर्वप्रथम त आमा हो क्या। आमाकै काखमा खोसिसकेपछि भनेको त्यो पछाडिको पीडा त बच्चाहरूलाई धेरै नै तनाव छ नि, धेरै नै तनाव छ।
हस्, धन्यवाद।
ल हस्, thank you.
यसै घर बनाउनका लागि सुरुवात चरणदेखि नै महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएका यसै क्षेत्रका पत्रकार खगेन्द्र खरो र समाजसेवी एलेक्स शर्मा हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद हजुर।
जब खगेन्द्र सर, म हजुरबाटै जान चाहन्छु, जब यो घर बनाउन हजुरको एकदम महत्त्वपूर्ण भूमिका छ, किनकि तपाईँले एउटा भिडियो खिचेर त्यो कारुणिक भिडियो सामाजिक सञ्जालमा हाल्नुभयो, त्यसपछि त्यो भिडियोको माध्यमबाट सहयोग गर्नेको ओहिरो नै लाग्यो। आफूले गरेको कार्यमा यति सफलता पाउँदा आफूलाई भित्रैदेखि कतिको खुसी हुँदो रहेछ सर?
धन्यवाद मित्र, सम्पूर्ण लेगलेग मिडिया परिवारलाई धन्यवाद दिन चाहन्छु। आज यो ठाउँमा आएर प्रत्यक्ष रूपमा यो अवस्थामा बन्दै गरेको घरको बिचमा जसरी तपाईँहरूले आफ्नो मिडिया मार्फत बाहिर ल्याउने प्रयास गरिदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। साँच्चै त्यो वैशाखको करिबन 15-16 गतेको अवस्थामा त्यो समयमा यो घरमा आएर तीनजना नानीहरू क्रियापुत्रीको रूपमा बसिरहँदाको अवस्थामा, कोराको रूपमा बसिरहँदाको अवस्थामा, आफ्नै आमा दिवंगत भइसकेपछि त्यो वियोगमा बसिरहेको अवस्थामा जब त्यो कारुणिक दृश्य मैले देखेँ, मलाई पनि यो ठाउँमा ल्याउनका लागि नजिकै दिदीले डोराउनु भयो। त्यो बाटो सँगसँगै म यहाँ आइपुगेँ। एउटा घर छ, तर त्यो घर कस्तो छ भने पानी पर्दाखेरि भित्र पानी पस्ने घर छ, हावा आउँदाखेरि त्यो घर भत्किने अवस्थामा छ, अनि भुइँ चिसो भुइँमा बसेर कोरामा आफ्नै आमाको काजकिरा गर्नुपर्ने अवस्थामा रहेका नानीहरूको त्यो वियोग अवस्था, त्यो कारुणिक अवस्थाले मेरो मन छोयो। मैले पत्रकारिता गरेको यत्रो लामो समय भयो, तर पत्रकारिता गरेको समयका सिलसिलामा अनेकन धेरै प्रयासहरू गरियो होला, तर यो प्रयास गर्नुपर्छ, यो घरलाई मैले बनाउन प्रयास गर्नुपर्छ, यी नानीहरूको भविष्य बनाउने कुरामा मैले अगाडि सर्नुपर्छ भन्ने मेरो दृढ विश्वास अगाडि सर्यो। त्यही दृढ विश्वासका साथ मैले सङ्कल्प गरेँ र मेरो एक्लो सङ्कल्पले यो घर सम्भव थिएन। पक्कै पनि मैले एक्लै प्रयास गरेको थिएँ भने आज असफल पनि हुन सक्थ्यो होला, तर मसँगै साथ दिएर हातमा हात जोडेर अगाडि बढ्ने हाम्रो टिम खडा छ, हाम्रो टिमको सबैको सहयोग छ। यति मात्र होइन, यो घर बनिरहँदाखेरि यो पछाडिपट्टिको दृश्यको यो घर आज जहाँ टिन लाग्ने तयारीको अवस्थामा तपाईँहरू पनि देख्दै हुनुहुन्छ, यो बनाउने कुरामा एक एक सहयोग रहेको छ। यहाँ एक एक इँटा सहयोग रहेको छ, एक एक ढुङ्गा सहयोग रहेको छ, एक एक सिमेन्ट सहयोग रहेको छ, सबै देश तथा विदेशका ती त्यस्ता मनकारी दाताहरूको सहयोग रहेको छ। र उहाँहरू कसरी जोडिनु भयो भने नानीहरूको त्यो अवस्था देख्न नसकेर उहाँहरू जोडिनु भयो र आज यो घर अब बन्छ। हिजो बन्छ बन्दैन भन्ने अवस्थामा दोधारमा थियौँ भने अब बन्छ। हामी असारको 15 गतेभित्रमा, असारको 15 गते दही चिउरा खाने दिन यी नानीहरूलाई यो घरमा प्रवेश गराउने सोचमा रहेका छौँ।
तपाईँ एउटा पत्रकारिता फिल्डमा लागेको व्यक्ति, अहिलेको अवस्थामा सामाजिक सञ्जालभन्दा ठुलो त केही रहेन जस्तो देखियो होइन?
एकदम सामाजिक सञ्जालले नै हामीलाई सक्छ, सामाजिक सञ्जालले नै हामीलाई उँभो लगाउँछ र यो अवस्थाको दर्दनाको अवस्था देख्न नसक्ने ती मनकारी दाताहरूलाई म कहिले पनि बिर्सिन सक्दिनँ। करिबन 100-150 200 जनाभन्दा बढी मनकारी दाताहरूले आफूले कमाएको पैसाको केही हिस्सा सहयोग गर्नुभएको छ। आफूले कमाएको केही हिस्साको मात्र होइन, आफूले दिनभरि रोजगारी गरेर आफूले घर टार्ने पैसाको केही हिस्सा यहाँ सहयोग गर्नुभएको छ। नानीहरूको भविष्य बनोस् भनेर, नानीहरूको अवस्था देख्न नसकेर उहाँले सहयोग गर्नुभएको छ। र हामी पनि उहाँहरूले पठाएको पैसा काहीँ पनि दुरुपयोग नगरौँ, एक एक पैसा पनि दुरुपयोग नगरौँ भन्ने अभियानमा लागेका छौँ। हामी यो घर जिम्मा लगाइरहँदाखेरि यो सङ्कल्प गरेका छौँ कि नानीहरूको कोषमा जति हुन्छ त्यति बचत गर्छौँ अनि मात्र हामी बिदा हुन्छौँ। र हामी बिदा हुने भनेको सधैँको लागि बिदा हुने होइन, यो घर बनाइसके पछाडि पनि नानीहरूको जिम्मेवारी हामीसँग पनि छ। उहाँहरूको रेखदेख गर्ने कुरामा हामी सदैव साथ दिनेछौँ र मनकारी दाताहरूलाई हामी त्यति बेला पनि सम्झिनेछौँ र सम्पूर्ण हिसाबहरू हामी पारदर्शिताको साथमा घर हस्तान्तरण गर्ने बेलामा, घर दिने बेलामा हामी सार्वजनिक पनि गर्नेछौँ। र हामीलाई देशसँगै विदेशका त्यस्ता कैयौँ दाताहरूले सहयोग गर्नुभएको छ। कसैले 100 रुपियाँ, कसैले 200 रुपियाँ, कसैले 5000, कसैले 10,000, कसैले सिमेन्ट, कसैले रड, कसैले इँटा, कसैले जस्ता। यो नि आज यो घर बन्नका लागि ठुलो सहयोग हो र तपाईँ देख्दै हुनुहुन्छ अब 10 दिनभित्रमा यो घर बन्छ।
त्यस्तै मसँग एलेक्स शर्माजी हुनुहुन्छ, समाजसेवी। पछिल्लो समय उहाँले चाहिँ यस्तै समाजसेवामा चाहिँ आफ्नो कार्य अघि बढाइराख्नु भएको छ। एलेक्सजी, तपाईँले नै मलाई भन्नुभएको थियो कि त्यति बेला सर यो परिवारमा चाहिँ हामीले के गर्नुपर्छ है भनेर तपाईँले पनि एउटा आवाज उठाउनु भएको थियो। त्यही तपाईँको एउटा पोस्टको माध्यमले पनि मैले पनि त्यो सहन सकिनँ, त्यो दृश्य हेर्न सकिनँ र तपाईँ हाम्रो सहयोगले गर्दा नै यो बनिरहेको घर हामीले देखेका छौँ, यति राम्रो घर बनेको छ। यस्तै यस्तै काम गर्न पाउँदा कतिको खुसी लाग्दो रहेछ एलेक्सजी?
खुसी, एकदमै खुसी लाग्दो रहेछ। अब सबैभन्दा धेरै त उहाँले गर्नु भएको छ, मैले के गरेको छु र होइन, मैले त अलिअलि होइन, तै पनि सबैभन्दा धेरै चाहिँ उहाँलाई नै जान्छ।
सबैले गरेका छौँ।
मलाई चाहिँ कस्तो भने मैले यो घर बच्चाहरूको घर त्यो भिडियो सार्वजनिक भएको थियो नि, यो देख्ने बित्तिकै मलाई आफै भित्र कस्तो भयो भने यो यस्तो चिजहरू चाहिँ मैले पनि मेरो जीवनमा भोगेको थिएँ कि, अनि मलाई थाहा छ कि यो यस्तो हुँदा कति मान्छे कहाँसम्म हुन्छ, केसम्म पर्छ मान्छेलाई भन्ने कुरो मैले पनि भोगेको थिएँ कि। अनि ल नि त अब गरौँ, सबैजना भएर गरौँ भनेर सुरु गऱ्यौँ। सुरु गरेपछि राम्रै भयो भनौँ न, बन्यो, यो घर बनायौँ, बन्दैछ, सहयोगहरू आइरहेको छ।
तर पनि आफूले गरेका काम सबै सफल हुन्छन् भन्ने छैन। यति धेरै सफल हुँदा, आफूले हात हालेको काम यति धेरै सफल हुँदा भित्रैदेखि कस्तो महसुस हुँदो रहेछ क्या सर?
भित्रैदेखि एकदम खुसी, म त एकदम खुसी। म के भन्छ सर यहाँ आउँदा, सर यहाँ आउँदै पछि म सरलाई सर भिडियो कल गरौँ न कस्तो भयो घर भनेर सोधिरहेको हुन्छु कि कस्तो भयो, कहाँसम्म पुगिसक्यो भनेको एकदम एकदमै खुसी हुँदो रहेछ कि।
अनि
हातेमालो गरेको ठाउँ होइन, आनन्दै आउँदो रहेछ, मजा हेर्दाखेरि खुसी। अहिले त झन् एकदम धेरै खुसी लाग्यो। अस्ति आउँदा चाहिँ अलिअलि काम भइरहेको थियो, अहिले त सबै उठिसक्यो नि त लगभग। अनि यो देख्दा चाहिँ एकदम आनन्द, एकदम खुसी खुसी हुने रहेछ कि।
पक्कै पनि दर्शकबिन तपाईँहरूले देखिहाल्नुभयो, हामीले भन्दा पनि तपाईँहरू सबैले गरेको कार्य आज यो स्थानमा पुग्दा निकै हर्षित छौँ। भित्रैदेखि त्यो बयान गर्ने शब्द छैन। पक्कै पनि आउने दिनहरूमा पनि तपाईँ नानी बाबुको लागि म पनि केही सहयोग गर्छु भन्ने भावना छ भने पनि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र यदि तपाईँ झापा वरिपरि हुनुहुन्छ भने चाहिँ खगेन्द्र खरो पत्रकार सर यहाँ हुनुहुन्छ, उहाँसँग जोडिएर पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। नमस्ते।